Welcome back to my YouTube channel. आज फेरि नयाँ भ्लगका साथ, नयाँ फनका साथ म उपस्थित भएको छु हैन। अनि धमाकेदार भिडियोमा तपाईहरु सबैलाई स्वागत छ साथीहरू। म त यहाँ सन्चै छु, आराम कुशलै छु। I hope तपाई पनि सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु साथीहरू। मेरो छोरा पनि उठिसक्यो, त्यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मेरो छोरा उठ्यो। अब उठेर यो गन्देलाई के खुवाउने भन्दाखेरि दुध खुवाउने, दुध खुवाउने। मैले यहाँ दुध उमालिसकेँ। अब बाबुलाई चाहिँ यो दुध खुवाउनु पर्यो साथीहरू होइन। अब टक्कसँग यसमा हालेर खाने, दुध खाने कि खाँदैन बाबुले? भन्नु न त, दुध खाने कि नखाने? यता फर्केन कुकु। साथीहरू, म चाहिँ मेरो छोरालाई बुबु खुवाउँछु। यहाँ छ बुबु है। अब यहाँ बुबु खुवाउँछु। अब टक्कसँग राखेर मान्छेलाई यहाँ राखेर बुबु राखेर काखमा राखेर के गर्छु साथीहरू, म चाहिँ बाबुलाई बुबु खुवाउन लागेको। भर्खर उठ्यो यहाँनिर यी यसरी देख्न हाई पनि गर्दैछ ल हेर। अब म बाबुलाई बुबु खुवाउँछु है त। साथीहरू, मेरो छोरा चाहिँ बेला न बेला उठ्यो अनि फेरि यसलाई म सुताउने प्रयास गर्दैछु। हेरौँ सुत्छ कि सुत्दैन। I hope सुतोस् भन्ने मेरो कामना छ। चाहिँ बाबुलाई पनि खुवाएँ। अब खुवाइसकेपछि अब यसलाई फेरि सुताउने प्रयास गरिरहेको छु। I hope यो सुत्छ भन्ने मैले पूर्ण आशा लिएको छु। हेरौँ के गर्छ यहाँनिर। मलाई यहाँ सुतौँ सुतौँ झैँ गरिरहेको छ, सुत्छ कि सुत्दैन थाहा छैन है साथीहरू, मलाई चाहिँ केही थाहा छैन, नो आइडिया। मेरो छोरालाई कति सुताउने प्रयास गर्दा पनि सुतेन। अब म चाहिँ मेरो नन्दको घरमा कान्छीकोमा जान्छु, त्यहाँ गएर एकछिन फ्रेसनेस भएर आउँछु म। अब मेरो छोरा चाहिँ अघि लागिसक्यो साथीहरू, वहाँनिर देख्न सक्नुहुन्छ। उहाँ अघि लागिसक्यो, बाटो लागिसक्यो, अगाडि लागि पो सकेछन् दुईजना त। म बोक्छु भाइ।
घाम कस्तो छ त?
हँ, घाम त कुरै नगरौँ।
घाम हेर्नु त।
म चाहिँ अगाडि अगाडि हिँड्दैछु। कस्तो घाम हो क्या, घाम पनि, घाम कस्तो हो त ल। दुईजना हिँडे हिँडे बाटो बाटोमै छौँ। कस्तो घाम हो साथीहरू, कस्तो घाम हो, चर्को न चर्को घाम। ल
भाउजूलाई चाहिँ घुमाउन हिँडेको साथीहरू, मैले अल्छी लगाएर झुपझुप गरिरहनु भएको थियो,
निन्द्रा लागेर कस्तो भएको छ त नि।
मैले लिएर हिँडेको घुमाउनको लागि।
म हिँडेँ नन्दकोमा हिँड्नलाई।
बाई बाई भनेको भाइ झाँटा लिएर आइगयो, लिएर हिँडेको।
जानु पर्यो नि कहिले काहीँ त, यसो हिँड्नु पनि पर्यो, फ्रेसनेस हुनु पर्यो नि। कति चाहिँ अपवर्ड।
यता हेर न भाइ, हाई भन्नु, हेलो गाइज, मलाई माया गरिदिनुहोस् भनिदियो।
हाई भनिदेऊ भनिदेऊ।
हामी चाहिँ फाइनली कोठामा आइपुग्यौँ।
आइपुग्यौँ, कोठामा आइपुग्यौँ।
फाइनली भाइ, फाइनली हामी चाहिँ आइपुग्यो।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यो हाम्रो नन्दको रुम हो।
अब लु भाइ चाहिँ अब खेल्छु
यहाँनिर चिडिक्क बनाएर राखेका छन् साथीहरू। यहाँ चिडिक्क हेर्छ न, यहाँ हेरिस् लु साथीहरू, यस्तो दामी बनाएर रुममा चिडिक्क बनाएर राखेका छन्।
मैले। अब भाइ नाच्छ, भाइ नाच अब लु।
हाम्रो रुममा त साथी तिमीलाई गनाउँछ होला है कान्छी,
केही गराउँदैन, त्यस्तो सोच्दिनँ म।
चिडिक्क बनाएर राखेका छन् यहीँ।
मैले चाहिँ यहाँनिर उल्टे भएर लिएर आएको छु।
जुत्ता जुत्ता कान्छी जुत्ता।
यो अब यहाँ आएपछि रमाउँछ। दिइरहेछ भाइले चाहिँ फोटो खिच्ने भन्दा नि पोज दिन्छ उसले खुट्टाले।
लु हेर बाहिर आएको बिगार त यसको जहाँ गए पनि साथीहरू के गर्नु, जहाँ गए पनि यसको बिगार त
हिँडिसक्यो। बिगार होइन, यो खुसी भएर रमाएको। अब खेल्ने कुरा झिकिन्छु म साथीहरू।
फ्रेस भइहाल्यो।
अब म गुड्डु सुड्डु दिने हो भाइलाई।
ऊ ओ ओ जारो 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 जारो।
अब यो बजाउँदै बस्छ भाइ चाहिँ, हेर्नु गाइस ल, यस्तो बजाउने छ हामीसँग। यो दमा बजाउँदै बस्छ भाइ चाहिँ फाइनली। हेर
ल के हो विषय त, के हो?
के रहेछ, आँखा पनि रहेछ। ओहो, हल्लाउँदैछ भाइ चाहिँ, चलपटिन्छ कि चलपटिँदैन भन्ने भएर होला।
कस्तो गर्मी है कान्छी, छ्या टाउकै फुट्ने गर्मी।
ल्याउ डोजर चलाऊ भन्नु मेरो कोठामा।
यहाँ त डोजर पनि छ है कान्छा, एउटा कोठामा त के के राखेको छ, डोजर छ, डमरू छ।
मेरो कोठामा डोजर चलाइदेऊ भाइ। अब बालेन शाह,
बालेन
बालेन शाहले जस्तो डोजर चलाइदेऊ लु, जे परोस् परोस्। फाइनली आइपुग्यो कोठामा भाउजू।
फाइनली आइपुग्यो।
अब हामी यहाँ अब स्टार्टिङ गर्छौँ खानेकुराको।
के गर्छौ? गरिँदैन, गरिँदैन। अनि तिमी त
च्यालेन्जतिर लाग्ने हो कि अब?
च्यालेन्जतिर लाग्ने हो त।
च्यालेन्जतिर लागौँ अब हामी है।
कस्तो च्यालेन्ज है?
अब खाने च्यालेन्ज कसले सक्ने, हुन त मै फर्स्ट हो खानेकुरामा होइन।
होइन तिमी त अघि त ओए, अनि अघि हाम्रोमा हुँदा त तिमी त अनि एकदमै बिरालो जस्तो ढुसुक्क भएको थियो, अहिले त पुरै बाघ भयो त है।
अहिले म यो भ्लग देखेपछि आफै जाँगर चल्यो।
हँसाउँछु।
भ्लग देखेपछि गाई छु आफै जाँगर चल्दो रहेछ। यति चाहिँ थाहा भयो मलाई नि।
अब यहाँ हाम्रो नन्दले के गर्छिन् है त यहाँनिर, केही नगर है,
अब ल्याउनु पर्छ गाई सबै।
के चाहिँ ल्याउनु पर्छ। नहसुटा भाइ। हाम्रो साथीहरू भेट भएपछि यस्तै हुन्छ, रमाइलो काण्ड।
यस्तै हो हाम्रो त रमाइलो, रमाइलो नै जिन्दगी रहेछ गाइज।
सधैँ यस्तै नै हुन्छ, रमाइलो जिमबिन्दास।
रमाइलै गर्ने हो अब के गर्नु है।
सही बात।
मनमा जति पीडा भए पनि रमाइलो गर्ने हामी।
पीडा चाहिँ छैन ल यिनलाई, यिनलाई
पीडा नभएको त मान्छे हुँदैनन् गाइज, तर मनमा चाहिँ छ पीडा अथा, तर मुस्कान चाहिँ यस्तै हो।
अथा के थाहा। चकचक सुरु भयो केटाको, हेर आउनु पाएको छैन। हेर त हामीलाई उभिनु बस्ने खानु दिएको छैन। हेर्नु ल हेर एकछिन
बेइज्जती भयो क्या।
साथीहरू, एकछिन यहाँ घुम्दै घुम्दै आएको होइन। यो कान्छीले त मलाई त के खाने के खाने भनेर सोधेर अनि के पो जातिहरू त टोस्ट कि रोस्ट के हो कोनि, त्यो पाउरोटीलाई होइन चार पाटे हुन्छ अनि पाउरोटीलाई चाहिँ फ्राई गरेको टोस्ट अरे क्या, त्यो ल्याउँछु भन्छन्, मलाई टोस्ट भन्नु पनि आएन।
चार पाँच
अनि त्यसपछि अब तिमीलाई पनि आएन मलाई पनि आएन टोस्ट भन्न होइन।
मलाई चाहिँ आएन।
अब त्यो खुवाउने रे टोस्ट खुवाउने रे। अनि त्यसपछि नखाने भनेको यो कान्छीले ढिपी गरेर के गर्छिन् भाइ, भाउजूलाई मेजमान गरेर पल्काएर यिनले भोलि पर्सि के गर्नु। तिमी गएको?
अँ गएको।
तिमी त कस्तो यार।
म खाजा लिएर आउँछु गाइज अब मिठो मिठो भाउजूलाई खुवाउनको लागि। आज मेजमान छ पुरै मेरी भाउजूलाई। म हिँडेँ अब भाइ हेर्दै बस्नु, म छिट्टै आउँछु भाउजू।
छिटो आऊ है ल। कहाँ हिँडेको? ल लु हेर्नु साथीहरू, यसको बिगा चकचक। यहाँ बाहिर यस्तो छ साथीहरू, यहाँ हामी चाहिँ बाहिर छतबाट यस्तरी बसिरहेको छौँ। यहाँ चाहिँ कस्तो यस्तो छ, यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो खानेकुराहरू पाइन्छ। कान्छु लिएर आइन्।
फाइनली गाइज म चाहिँ आइपुगेँ। भाउजूलाई मनपर्ने रे फेभरेट यो चार पाटे टोस्ट हो। लिएर आइसकेँ दुध।
3 बज्न लाग्यो होला।
छोरी लिनु जानुपर्ने।
ओहो रेडी, दुध हालिन्।
दुध रेडी भयो, अब ग्यास बाल्छु ठ्यास्स।
ओइ कान्छी, चिया त निकै मगमग बास्ना त के के हाल्यो है?
मैले यहाँ चियामा ल्वाङ मरिच सुकमेल हालेँ।
कस्तो मिठो बास्ना आयो क्या, मगमग गनायो। साथीहरू, स्पेसल मान्छेले बनाएको स्पेसल चिया।
भेराइटी
म आज मेजमानमा छु नन्दको घरमा।
स्पेसल, एकदम स्पेसल है। एक भाउजू चाहिँ मैले लिएर आएको, पुरा निन्द्राले अल्छी लागेर झुलिरहनु भएको छ।
अहिले त फ्रेस भइहाल्यो नि बाटोमा हिँड्दा हिँड्दै।
अहिले एकदम फ्रेस हुनुभएको छ भाउजू।
मेरो एनर्जीको राज के हो तिम्रो भनौँ? ब्लगिङ।
ब्लग
यो जेसुकै भयो नि भ्लग गर्नु थालेपछि म उठ्छु। उम्ल्यो उम्ल्यो उम्ल्यो। तर कोठा चाहिँ साथीहरू बच्चा हुर्केपछि चाहिँ साह्रै सफा हुने, यिनले कस्तो सफा गरेर राखेको छन् कोठा।
झन्डै नानीले कोरेर हेर्नु न भित्तैभरि पुरै कोरेको छ।
यो त अब यस्तै त हो नि, पढ्ने बेला पढ्नु परेन उसले चाहिँ
लेखेको अरे भित्तामा।
भित्तामा।
अँ भित्तामा लेख्ने एकदम केही छैन।
मेरो भान्जी म भनेर मैले भ्लग बनाएको यिनैको छोरी हुन्।
कोठाको भित्ता त कोरेर मेरी छोरी
तर साह्रै ज्ञानी या तिम्रो छोरी, साँच्ची भनेको, यो भ्लगमा मात्र भनेको होइन, रियलमै साँच्चीकै ज्ञानी।
ज्ञानी छ है, ज्ञानी नै छ, मलाई पनि ज्ञानी लाग्छ छोरी।
एकदमै ज्ञानी लाग्छ होइन, ज्ञानी छिन् नि। उइ हेर्नु साथीहरू, मेरो छोराले के खाएको यो
परवल
ल राख्दै पनि छ। अब के खाने भएको? अब फेरि के झिक्न आँट्यो? गाडी हेरेको हेर न आमा। हामी भनेको गाउँले परिम हेर बिन्दास, हामीलाई यो भराइटी आउँदैन, हाम्रो त कोदोको रोटी र फापर मात्र आउँछ है।
ओरिजिनल
ओरिजिनल कोदोको रोटी, फापर, ढिँडो। अब ढिँडोको मुकबाङ गर्नु पर्ला जस्तो छ, कान्छीसँग बसेर, कान्छीसँग बसेर।
ढिँडो, ढिँडो है, खसीको मासु ल्याउँ होइन, अनि त्यहाँबाट ढिँडो पकाएर गरौँ है, च्यालेन्ज गरौँ।
अँ अँ ल ल च्यारो च्यारो तिमी जित्छौ,
खोर्सानी चाहिँ अकबर एक एक पोटा हालेर
त्यो जितिहाल्छ नि तिमी, अकबर नै हालेपछि त।
च्यालेन्ज गरौँ। गीत गाउने पालो आउँछ नि तपाईँको फेरि।
गीत गीत टोस्ट टोस्ट चिया हामी अब खाने मजाले। अब विश्वले पनि खान्छ, कुकुर कराएको छैन, क्याम्मै गर्छ। साथीहरू अब हामीले टोस्ट खान लागेको चियासँग, चिया। मिठो भएको छ। मैले अघि भनिनँ तिमीलाई के के मसला हाल्यो, कस्तो मगमग बास्ना आएको क्या तिमीलाई कपाल कपाल। अब टोस्टसँग सुरुप्प दिउँ साथीहरू। खानु नजाउ न चारपाटे। साथीहरू मेरो भाषामा चारपाटे खान्छौँ हामी है, पाउरोटीको चारपाटे। टोस्ट पनि भन्नु आएको क्या मलाई फेरि।
बिस्कुट जस्तो चार पाटे
मलाई अघि झुम्मा झुम्मा भएको थियो क्या साथीहरू, अनि कान्छीले कोठामा बस्न दिनु मलाई।
हजुर हालेको भुल्न थालिसक्नु भएको
भक्कुनले एनर्जी हो। तिमीहरू त आएको भए म सुत्ने पनि होला।
थियो।
दुईटा खाने, मैले पहिले छवटा खाएर तर दुईटा म त गनिनँ पनि। मैले कतिवटा खाएँ साथीहरू, म गन्दिनँ, भरे गर्छु। धेरै नै खाइदिएँ।
भरे देखिन्छ।
साथीहरू नाका पसिना आउनेको होइन, बुढाले माया गर्छ अरे, यो कुरा हो कि होइन तल कमेन्ट गर्नु होला। मेरो चाहिँ नाका पसिना आउँछ, तर बुढाको पनि प्याउली नै हो म। प्याउली कि के अरे, प्याउली, प्यारी, प्यारी कि प्याउली के हो?
प्याउली प्यारी प्यारी
एकदमै माया गर्नुहुन्छ है मलाई म
राम्रो छ। देखेको भारी क्या
फाइनली साथीहरू चिया पनि फिनिस, टोस्ट पनि फिनिस। यो के गरेको?
सुरु गरेपछि अन्तिममा पनि देखाउनै पर्छ क्या, यो अन्तिम हो नि त,
हो यो अन्तिम हो साथीहरू, यो चिया
अन्तिम हो नि त यो। सुरु गरेपछि अन्तिम पनि देखाउनु पर्छ हो नि त।
देखाउनु पर्छ हो। सुरुमा हामीले चिया देखायौँ, त्यही भएर खाने पनि।
अन्तिममा चाहिँ खाली।
आयो
फाइनली फिनिस भयो साथीहरू।
finally finish the tea, finally finish the tea. र भान्जी पनि स्कुलबाट आएर खान थालिन्। के खाएको भान्जु? के खाएको भनिदेऊ त, टोस्ट भनिदेऊ न। स्कुलमा आज कस्तो भयो? आज स्कुलमा कस्तो भयो? ए अनि म्यामले के के भनिस्यो? ए आयो आयो, सघाउन आयो, सघाउन आयो। ए खानिदेऊ, खानिदेऊ है।
त्यसले अघि खाइसक्यो
खायो
त्यो एउटा खोइ
छ त्यहीँ बटुकोमा छ,
ल्याऊ
तिमी पनि खाऊ लु बचेर।
खाऊ।
साथीहरू, म चाहिँ नन्दहरूकोबाट आएँ। अनि त्यसपछि यहाँनिर आउने बित्तिकै छोरो चाहिँ चकचक गर्नु लाग्यो यहाँनिर। यी यसको चकचक पनि बब्बाले छ। धेरै नै अल्छी लागेको थियो। अनि त्यसपछि नन्दले जाऊँ न त हाम्रो घर भाउजू भनिन्। अनि म गएँ, त्यहाँ गएर एकछिन बसेँ, चिया सिया खाएँ, टोस्ट खाएँ। अनि त्यसपछि घर आएँ साथीहरू। अनि त्यसपछि साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि तल प्रतिक्रिया दिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि मैले सुधार गर्नुपर्ने पक्ष, मैले आफूले आफूलाई इम्प्रुभ गर्नुपर्ने पक्ष के छ, त्यसलाई चाहिँ एकदमै तल प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। राम्रो भए पनि नराम्रो भए पनि होइन, तर धेरै नराम्रो कमेन्ट पनि नगर्नु होला, धेरै नराम्रो कमेन्ट पनि नगर्नु होला साथीहरू। यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। फेरि पनि नयाँ नयाँ भ्लग लिएर आउनेछु। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.